रवि लामिछानेलाई सिद्ध्यायो भने पार्टी नै सिद्धिन्छ भनेर उनीहरू त्यसरी चाहिँ स्ट्राटेजिक हिसाबले आएकै हुन् भन्ने कुरा त प्रमाणित भयो। यो पार्टीलाई जसरी नै सिद्ध्याइहाल्नु पर्ने भएको हुनाले र अहिले वर्तमान स्थितिमा एउटा व्यक्तिलाई सिद्ध्यायो भने पार्टी सिद्धिन्छ। अहिले वर्तमान अलि 1-2 वर्ष 2-3 वर्षपछि त पार्टी स्थापित भएपछि एउटा व्यक्तिलाई सिद्ध्याएर पार्टी सिद्धिँदैन।
प्रतिपक्षमा हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगेको प्रमाण छ भनेर भनेको नेपाली कङ्ग्रेस अहिले सत्तामा छ।
नेपाली काङ्ग्रेसले
जति बेला गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो त्यो पदमा अहिले नेपाली कङ्ग्रेसका रमेश लेखक हुनुहुन्छ। किन चुपचाप छ अहिले? खोइ त्यो प्रमाण कहाँ लुकायो
प्रमाण अब तपाईँसँगै मैले यो संवाद गरेको थिएँ त्यो बेला जुन उनीहरूले साह्रै ठुलो कोकोहलो मचाइरहेको बेलामा संवाद गरेको थिएँ होइन, र मैले भनेको थिएँ तपाईँलाई, तपाईँले याद गर्नुपर्छ के छ भने पोखराको सूर्य दर्शनकै उदाहरण दिएको थिएँ मैले, किनभने सुरुवात त त्यहाँ तीबाट हो नि त, पोखराको सूर्य दर्शन त्यो सबभन्दा पहिलो अनुसन्धान भएको आजभन्दा 6-7 महिना अगाडि, 7 महिना अगाडि, 7-8 महिना अगाडि चाहिँ अनुसन्धान भएको हो नि त। त्यहाँ पोखरा त मेरो नाता कुटुम्बहरू छन् र सहकारी पीडित पनि मेरो नाता कुटुम्बमा परे, अनि उनीहरू नै अगाडि बढेर चाहिँ म चाहिँ त्यो विषयमा अनि प्रहरी कार्यालयमा, त्यसपछि महानगरपालिकाको सहकारी समितिमा उजुर गर्न गएका उनीहरू नै हुन्। र त्यसपछि के भएको थियो भन्नलाई भनेदेखि त्यो सहकारी समितिका मान्छे महानगरपालिकाको, त्यसपछि चाहिँ प्रहरी कार्यालयको त झन् हुनै पऱ्यो, अनुसन्धान गर्ने उनीहरूले नै हो, उनीहरूले गर्ने हो, त्यस हुनाले प्रहरी त हुनै पऱ्यो, प्रहरीको इन्सपेक्टरहरू, अनि त्यसपछि तपाईँको चाहिँ सहकारी पीडितको तर्फबाट दुईजना र कर्मचारी गरेर चार थरी बसेर त्यो सबै छानबिन सुरु भयो। त्यहाँ पलेटी कसरी अनुसन्धान भएको छ एक एक होइन, अनुसन्धान हुँदै जाँदाखेरिमा लास्टतिर पुग्यो, अनुसन्धान सकिन सकिन लाग्दाखेरिमा एउटा चाहिँ चिरकटो भेटिएको कुरा मैले तपाईँलाई भने, एउटा चिरकटो भेट्यो जहाँ चाहिँ म चाहिँ फलानु अनि अब्लिक रवि लामिछाने लेखेको छ र केही चाहिँ ऋण प्रवाह भएको भनेर त्यहाँ रकम चाहिँ यति प्रवाह भएको भनेर देखाएको छ त्यहाँ। तर चिरकटो छ त्यहाँ चाहिँ म चाहिँ के छ भने रवि लामिछानेको नाम देखेर सब दङ परे। अनि रवि लामिछानेको नाम कहाँबाट आयो यो हेर्नु त खोजौँ भन्दाखेरिमा रवि लामिछानेको उपस्थिति कहीँ पनि देखिएन। उसको चाहिँ मतलब एउटा भनौँ न के छ भन्नलाई भने यो वित्तीय संस्थाहरू चाहे ब्याङ्क होस्, चाहे चाहिँ मतलब सहकारी होस्, चाहे फाइनेन्स कम्पनीहरू हुन्, चाहे विकास ब्याङ्कहरू हुन्, वित्तीय संस्थाहरूमा चाहिँ मतलब के छ भने नागरिकताको फोटोकपी नलिई प्रवेश नगराइकन इन्टरटेनै हुँदैन। फारम भर्दा नै, सुरुवाती फारम भर्दा नै नागरिकताको फोटोकपी चाहिन्छ भनेपछि अब त्यो फारमै भरेको छैन, नागरिकताको फोटोकपी नै पेस गरेको छैन, काहीँ फारम सारम के पनि दरखास्त ऋणको लागि चाहिँ फारमै भरेको छैन, अब त्यो सबै के पनि छैन। अनि त्यहाँबाट चाहिँ एकैचोटि त्यो चाहिँ चिरकटमा एउटा नाम कसैलाई लेखिदियो जस्तो के हो यो भन्ने कुरा भयो। तर बाहिर हल्लाखल्ला बढी भयो। त्यसपछि बाहिर हल्लाखल्ला यति भयो, रवि लामिछानेको पनि भेट्यो के के भनेर हल्ला व्यापक भयो रवि लामिछाने भनेर। अनि हुँदा हुँदा त कस्तो भयो भने अब मान्छेहरू लाग्यो उसको चाहिँ प्रतिशोध साध्नेहरू लागेर त्यसो भए रवि लामिछानेको नाम भेट्या भएदेखि चाहिँ त्यो रवि लामिछानेको नाममा उजुर गर भनेर, अब उजुर त पहिल्यै गरिसकेको छ, उजुर पहिला गरेर छानबिन सिद्धिन लागिसकेको छ, फेरि उजुर गर भनेर चाहिँ फेरि अर्को उजुर गर भनेर भनेपछि उजुर गर्न मानेको थिएन अरे हाम्रो चाहिँ भनौँ न मेरा नातेदारहरू नै छन्। अनि नमानेपछि दबाब यति चर्को पऱ्यो कि गर कि गर भनेर फेरि अर्को उजुर पनि हामीले चाहिँ हाल्नु पऱ्यो, बाध्य भयौँ। यति दबाब पऱ्यो कि हामीले रवि लामिछानेको भनेर। अनि त्यस्तो कुरा मैले तपाईँलाई त्यहाँ भनेको थिएँ। अनि यो कुरा चाहिँ मलाई चाहिँ सबै अब आफ्नै नातेदार भएको हुनाले, उनीहरू पीडितै भएको हुनाले उनीहरूले मलाई सबै कुरा पठाएको थिए, त्यो फोटोकपी नै पठाएको थिए सबै कुराहरू मैले त्यो बेला तपाईँलाई भनेको थिएँ। र त्यो कुरा भनेर मैले तपाईँलाई के भनेको थिएँ भन्नलाई भने यस्तो तालले पनि हुन्छ क्या, यस्तो तालले यसरी यसरी हावादारीमा पनि चल्न हुन्छ भनेर मैले भनेको थिएँ। त्यो तपाईँलाई याद छ होइन, किनभने म त यो सहकारीको अभियान चलाउने नै मै छु नि त, 8-9 महिनादेखि म सहकारीको अभियानै चलाउने हो नि त म त। त्यसले गर्दा मलाई त सब कुरा चासो भयो अनि मलाई थाहा भयो कुरा मैले भनेको थिएँ। अब यही कुरा मैले जे भनेको थिएँ त्यही कुरा अहिले देखियो देखेन त ल भन्नुहोस् त। अब यहाँ चाहिँ के छ भन्नलाई भने नाम कता कताबाट हालेका छन्, सट्टा हालिदिएका छन्, घुसाएका छन्। अब अहिले आएर चाहिँ के छ भने अहिले यो कुरा तपाईँले निकाल्नुभयो नि, अहिले निकाल्नुभयो, यिनीहरूलाई गाह्रो पर्छ, भारी पर्छ। किन भन्नलाई भने सबभन्दा प्रमाण छ हामीसँग अहिले देखाउन सक्छौँ भनेर कसरी कराएका थिए
भनेर नेपाली कङ्ग्रेसका महामन्त्रीहरू लगायत नेपाली कङ्ग्रेसका सबैजना सांसदहरू प्रमाण छ रवि लामिछानेले सहकारी ठगेको प्रमाण छ भनेर पेपरहरू देखाइरहेको थिए, कागजपत्र देखाइरहेको हुन्थ्यो त्यहाँ संसदमा।
हो त।
तर अहिले उनीहरूकै सरकार छ, तर उनीहरू चुपचाप छन्।
कागजै चाहिँ त
प्रमाणै भएको भएदेखि त किन कारवाही गर्न नसके?
हो हो हो, अनि कागजै चाहिँ त त्यहाँ देखाउनु भएन, मैले हेरेको थिएँ, कराउँछ बेसरी, हामीसँग प्रमाण छ त बेसरी भन्नुभयो दोहोऱ्याइ तेह्रे धेरैचोटि। अनि त्यसपछि रवि लामिछानेलाई बोल्न नदिने उनीहरू कराउने भइरहेको थियो त्यहाँ होइन। रवि लामिछानेलाई चाहिँ बोल्नै नदिने, अनि उनीहरू मात्रै कराउने हुँदाखेरिमा रवि लामिछानेले त्यो हाउसबाट चाहिँ बाहिरपट्टि पत्रकारहरू बसिरहेको हुन्छ नि त, पत्रकारहरू बाहिर निस्क्यो, पत्रकार सबभन्दा पहिले रवि लामिछाने निस्क्यो, पत्रकारकोमा उसले बोलिदियो, अब प्रमाण छ भनेदेखि देखाउनुहोस्, म अहिले नै च्यालेन्ज गर्छु भनेर च्यालेन्ज गर्न थाल्यो। उसले च्यालेन्ज गर्छु, यदि त्यो मैले चाहिँ सहकारीबाट चाहिँ ऋण लिएको, पैसा लिएको, ठगेको केही प्रमाण देखाउनुहुन्छ भने अहिले राजनीति छोडिदिन्छु, राजीनामा गर्छु। अनि उहाँहरू के गर्नुहुन्छ, जसले यस्तो च्यालेन्ज गरेर भनिराख्नु भएको छ, कराइरहनु भएको छ, उहाँहरूले चाहिँ के गर्नुहुन्छ, म त त्यो प्रमाण अहिले कसैले देखाउँछ मात्रै भने पनि म राजनीति छोडिदिन्छु, तर उहाँहरू चाहिँ के गर्नुहुन्छ भनेर बोल्नुभयो नि त। त्यो पनि त तपाईँहरूले ल्याउनु भयो होइन कुराहरू। भनेपछि मलाई चाहिँ के लाग्यो भने मेरो चाहिँ अब आफन्तहरूले दिएको रिपोर्ट र अनि त्यसपछि त्यही रिपोर्ट अनुसारकै उसले चाहिँ कड्केर जुन भन्यो नि, त्यसले गर्दाखेरि के देख्यो भने केही उसमा चाहिँ केही यसमा रहन्छ त, ऊ चुकेको भएदेखि त यसरी बोल्न त सक्दैन, उसलाई चाहिँ बोल्नै नदिने, उसलाई रवि लामिछानेलाई चाहिँ बोल्नै नदिने, उनीहरू कराई कराई गर्ने, यो पनि त एउटा खराबै हो। किन भन्नाला भने एउटा न्यायको सिद्धान्तमा के हुन्छ भनेदेखि प्रतिवादीको कुरा राख्नै पर्छ, सुनाइ हुनैपर्छ, प्रतिवादीको कुरा नसुनुन्जेलसम्म न्यायिक निरूपण गर्नै पाइँदैन भनेर भनेको छ।
उसो नेपाली कङ्ग्रेसले त्यति बेला संसदमा कराइरहेको थियो कि प्रमाण छ प्रमाण छ भनेर अहिले कारवाही गर्न सकेन। उसले त्यति बेला चाहिँ स्वार्थबाट सरकारबाट बाहिरिएको रिस मात्रै ओकलेको त उसो त्यति बेला
एकदम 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 त्यही देखिएन त, प्रमाणित भएन त। किन भन्नला भने तपाईँको हाम्रो चाहिँ म चाहिँ यो पुरञ्जन आचार्यजीको मैले नाम ल्याएको थिएँ तपाईँलाई, पुरञ्जन भन्नुभएको छ, पुरञ्जन आचार्य, पुरञ्जन आचार्य भने नेपाली काङ्ग्रेसको सम्मानित व्यक्तित्व हुन्, उहाँले भन्नुभएको, उहाँले नै भन्नुभएको के छ भन्नाले यही विशेष सोधे प्रश्न पनि यही राखिएको थियो, के त तपाईँहरूले चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेकै हो भनेर।
पटक पटक भनिसक्नु भयो उहाँले के प्रधानमन्त्रीको अफर गरेको
जब त्यो बेला चाहिँ फागुन 21 गतिको चाहिँ गठबन्धन भनौँ न, गठबन्धन चाहिँ 81 गठबन्धन चाहिँ अर्को बनेपछि नेपाली काङ्ग्रेस चाहिँ अत्तालिएको पनि अवस्था रहेछ र त्यसपछि यसलाई तुरुन्तै चाहिँ एक हप्ताभित्र यसलाई चाहिँ भत्ताभुङ्ग पार्ने भनेर लागेको पनि रहेछ, तयारी पनि भएको, राम्रै तयारी पनि भएको हो। तर के भयो भन्नलाई भने अब यहाँ चाहिँ म चाहिँ रासोपाको चाहिँ म चाहिँ मिलाएपछि टुङ्गिने भएको थियो। रासोपाको मिलाउनलाई यसलाई अलि अफरै दिनुपर्छ, अरू जस्तो होइन भनेर अफरै दिएको डेढ वर्ष चाहिँ म चाहिँ प्रधानमन्त्रीको अफर दिएकै हो भनेर उहाँले चाहिँ एकदम ग्यारेन्टीसँग भन्नुभयो। र यसरी भनेपछि जब उसले के भन्यो भन्नलाई भने भर्खर 48 घन्टा नि बितेको छैन यहाँ कमिटमेन्ट गरेको, त्यहाँ कमिटमेन्ट गरेर आएको 48 घन्टा नबित्दै फेरि अर्को कमिटमेन्ट यो त्यसको त्यसलाई बेइमानी गर्ने, त्यसलाई चाहिँ विश्वासघात गर्ने, तुरुन्तै गर्ने, यस्तो गर्ने त अलिकति मेरो त आत्माले दिँदैन भनेर भनेपछि यिनीहरू त्यसपछि रियाक्टेड भएकै रहेछन् भन्ने कुरा थाहा भयो, रियाक्टेड भएकै हुन्। र अर्को दोस्रो कारण पनि मैले तपाईँलाई बताएको थिएँ कि चाहिँ म चाहिँ के छ भने रासोपाको उदय र यसको चाहिँ विकास, यसको चाहिँ प्रगति, यसको फैलावट बढ्दै गयो भने त्यसको असर चाहिँ नेपाली काङ्ग्रेसलाई सोझै पर्ने भएको कारणले पनि सोझै पर्छ पनि। किन भन्नलाई भने नेपाली काङ्ग्रेसबाट असन्तुष्टहरू होनारहरू जति हुन्छ नि, ट्यालेन्टहरू होनारहरू अब चाहिँ जति छन् तिनीहरू चाहिँ असन्तुष्ट भएको जाने विकल्प ठाउँ भनेको रासोपा हुन सक्ने सम्भावना देखिया छ एउटा कुरा। र रासोपा चाहिँ बढ्दै जाँदाखेरिमा तपाईँको चाहिँ के छ भने भोट ब्याङ्क उसले पार्ने असर चाहिँ नेपाली काङ्ग्रेसको भोट ब्याङ्कमै असर पार्छ उसले। त्यसले गर्दाखेरिमा उनीहरूलाई त यो पार्टीलाई जसरी नै सिद्ध्याउनु छ र यो पार्टीलाई जसरी नै सिद्ध्याइहाल्नु पर्ने भएको हुनाले र अहिले वर्तमान स्थितिमा एउटा व्यक्तिलाई सिद्ध्यायो भने पार्टी सिद्धिन्छ। अहिले वर्तमान अलि 1-2 वर्ष 2-3 वर्षपछि त पार्टी स्थापित भएपछि एउटा व्यक्तिलाई सिद्ध्याएर पार्टी सिद्धिँदैन। अहिले तत्काल चाहिँ के छ भन्नालाई भने रवि लामिछानेलाई सिद्ध्यायो भने पार्टी नै सिद्धिन्छ भनेर उनीहरू त्यसरी चाहिँ स्ट्राटेजिक हिसाबले आएकै हुन् भन्ने कुरा त प्रमाणित भयो।
भनेको त्यति बेला प्रमाण छ प्रमाण छ भनेर भनेको त्यो सत्ताबाट भर्खर भर्खर निस्किएको, निकालिएको, निस्किएको, नयाँ सत्ता समीकरण बदलिएको, आफू सत्तामा कसरी कसरी जाम भनेर भन्ने
र अर्को चाहिँ भन्ने र अर्को चाहिँ यो रासोपालाई नसिद्ध्याइ नहुने बाध्यताको कारणले गर्दा हो त्यतिकै लागि नभनौँ, किनभने उनीहरूको बाध्यताको कुरा कस्तो छ भन्नलाई भने रासोपा नसिद्ध्याइ नहुने बाध्यतालाई त्यतिकै नभनौँ, त्यो ठुलै कुरा हो उनीहरूको लागि।
त्यत्तिका लागि मात्रै,
उनीहरूको लागि त ठुलो कुरो हो नि त, उनीहरूको त जनमरणकै कुरा हो नि त, अस्तित्वकै सवाल भइसक्यो नि। रासोपा साँच्चीकै बढ्दै गयो भने त अनि त्यसो हुनाले त्यो त्यति मात्रै भन्ने कुरा होइन, त्यो ठुलो कुरो हो त्यो उनीहरूको लागि त एकदमै ठुलो, पार्टीको अस्तित्वमा असर पर्छ भविष्यमा कालान्तरमा गएर। त्यसले गर्दाखेरिमा उनीहरूले गर्नै पर्ने बाध्यता थियो।
त्यतिका लागि भनेको जस्तो यदि रासोपा चाहिँ सरकारमा गएर अथवा रासोपालाई केही न केही गरी दाग लगाउन सकिएन भनेदेखि हामीभन्दा रासोपा ठुलो हुन्छ 84मा, हाम्रो भोटहरू घट्दै जान्छन् भन्ने नेपाली कङ्ग्रेसले बुझेर
हो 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 जान्छ नेपाली हो, त्यसमा दुईटा, एउटा के छ भने पार्टीभित्रका होनारहरू चाहिँ असन्तुष्ट होनारहरू जाने सम्भावना विकल्प त्यहाँ हुने एउटा कुरा, र यसले भोट ब्याङ्क चाहिँ नि नेपाली काङ्ग्रेसकै भोट ब्याङ्क कब्जा गर्छ, यसले त्यहाँ नै क्षति पुर्याउँछ भन्ने दुईटा कारणले गर्दाखेरिमा। र अनि अर्को तेस्रो कुरा चाहिँ के छ भन्नाले अहिले तत्काल सिद्ध्याउन सजिलो छ, अहिले तत्काल भए एउटा व्यक्तिलाई सिद्ध्यायो भने पार्टी सिद्धिन्छ, तर 2-4 वर्षपछि त पार्टी स्थापित भइसकेपछि एउटा व्यक्तिलाई सिद्ध्याएर पार्टी सिद्धिँदैन। त्यस कारणले उनीहरू हतार पनि भएको हो, हतार हुनुको पनि कारण त्यो हो र बाध्यता पनि हो।